मान्य सभामुखज्यू, हामी लामो समयपछि हाम्रो अधिवेशन सञ्चालन भइरहेको छ। 6 महिना भयो सरकारले बजेट ल्याएको, कति खर्च भयो, के भयो, सरकारले के गरिरहेछ, कसरी चलिरहेको छ भन्ने विषयमा हामी विपक्षले धेरै बोलिरहनुपर्छ र भन्ने जस्तो मलाई हामी लाग्दैन। सत्तापक्षकै नेताहरू, सत्तापक्षकै मान्यज्यूहरूको बोली र व्यवहारबाट यो सरकार कसरी सञ्चालन भइरहेको छ, यसको गति के छ, चाप के छ, यसको मापन के छ, यहाँबाट प्रष्ट हुन्छ। हामी खालि यति भन्न चाहन्छौँ कि तपाईँ हाम्रो गतिविधिले, तपाईँ हाम्रो कारणले सङ्घीयताप्रति, मधेसमा मधेसी जनताहरूप्रति जसरी यो सरकारप्रति वा सदनप्रति निराशा र कुण्ठा छ, यसलाई हल गर्न तपाईँहरू मिल्नुहोस्, लाग्नुहोस् भन्ने हामी विपक्षीको तर्फबाट म एउटा आग्रह गर्न चाहन्छु। र अर्को अहिले सबैलाई थाहा छ, अहिले मधेसमा शीतलहर चलिरहेको छ। शीतलहरको पूर्व तयारी सधैँ लाग्छ, सरकारले जसरी पूर्व तयारी गर्नुपर्ने थियो त्यो तयारी देखिरहेको छैन पनि। र सरकारले अहिले शीतलहर चलिरहेको बेला जो प्रभावितहरूलाई जसरी सरकार देखिनुपर्ने हो त्यो देखिरहेको छैन। यतातिर सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र सँगसँगै के हो भने सङ्घीय सरकार पनि यो विषयमा अलिक गम्भीर ढङ्गले लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरो हामी सबैलाई थाहा छ, अहिले मलखात मधेस प्रदेश जहाँ कृषि प्रधान ठाउँ, अझ मधेसमा सबभन्दा बढी कृषि उत्पादन हुने ठाउँमा मलखातको सधैँ अभाव हुने र हामी सधैँ बोलिरहने, यसको कार्य नहुने, यो सङ्घीय सरकारतिर पर्छ भन्ने ढङ्गले हामी उम्किरहने, यो विषयलाई अलिक गम्भीरतापूर्वक लिनुपर्दछ र सङ्घीय सरकारसँग पनि पहल गर्नुपर्छ र आफ्नो प्रदेश सरकारले पनि के गर्न सकिन्छ यो विषयमा हल गर्नतिर लाग्नुपर्छ। अर्को विषय अहिले हामी सबैलाई थाहा छ, जङ्गली हात्तीको कारणले अहिले रौतहटको चन्द्रपुर नगरपालिका, गुजरात नगरपालिका लगायतका ठाउँहरूमा सयौँ घरहरू, अझ चन्द्रपुर नगरपालिका वार्ड नम्बर 3 मा त 15वटा भन्दा घरहरू क्षति भएका छन्, केही मान्छेहरूको मृत्यु पनि भइसकेको छ। यो विषयमा वन मन्त्रालयले हुन्छ कि सरकारको तर्फबाट यो जङ्गली हात्ती नियन्त्रण गर्नको निम्ति र जङ्गली हात्तीबाट क्षति भएकालाई राहत र पुनर्स्थापनाको निम्ति पनि म जोड गर्न चाहन्छु। र अहिले हाम्रो खेलकुद मन्त्री पनि आइसक्नु भएको थियो, अहिले हुन्न थियो, बोलाउँ कि नबोलाउँ भन्ने थियो। हाम्रो खेलकुदको निम्ति मधेसमा दुईटा खेल अलि बढी प्रायोरिटीमा छ। अहिले पछिल्लो स्थिति क्रिकेट सबैभन्दा अगाडि छ, सँगसँगै महिला फुटबल पनि अगाडि छ। तर सरकार, मन्त्रालय र हामी अलिक विभेदतिर लाग्यौँ कि भन्ने मलाई अनुभूति भइरहेको छ कि महिला फुटबल योभन्दा अगाडि पनि साउदीमा भएको वाक महिला फुटबल प्रतियोगितामा मधेस प्रदेशका 7 जना खेलाडीहरूले सहभागी भएका थिए, राम्रो प्रदर्शन गरेर दोस्रो भएर आउनुभएको थियो। अहिले भर्खरै साफ च्याम्पियनसिप भएको छ, त्यहाँबाट पनि मधेस प्रदेशका 8 जना खेलाडीहरू सहभागी थिए। तर प्रदेश सरकारले खेलमै विभेद गर्यो। मैले क्रिकेटलाई दिनुहुन्न भन्ने मेरो पक्षमा होइन, तर सबैलाई समान ढङ्गले व्यवहार गर्नुपर्छ। यो विषयमा खेलकुद मन्त्रीसँग पनि कुराकानी गरेका थिएँ, मुख्यमन्त्रीसँग पनि कुराकानी गरिएको थियो, तर महिला फुटबल खेलाडीहरूले अहिलेसम्म सम्मान पाएनन्। यो खेलभित्रको विभेद हो कि लिङ्गभित्रको विभेद हो कि जातिभित्रको विभेद हो, यो विभेदको विषयमा अलिक त्यसरी सरकार विभेदकारी नीति लिनु हुँदैन, खेलाडीहरूलाई सम्मान गर्नुपर्छ। र दोस्रो कुरो भने खेलकै सन्दर्भमा बाढी पीडितको क्रममा मधेस प्रदेशकै 2 जना खेलाडीहरू एन्फाको क्लोज क्याम्पमा थिए, उनीहरूको दुर्घटनामा मृत्यु भएको छ। सङ्घीय सरकारले वा बागमती प्रदेश सरकारले त्यो विषयलाई सम्बोधन गरेको छ। हामी मधेस सरकारकै सायद खेलकुद मन्त्री गएर स्पोर्टमै गएर पनि उहाँले केही प्रतिबद्धता व्यक्त गरेर आउनुभएको थियो, त्यसको पहल पुगेको छैन। त्यो विषयमा उहाँहरूले छानबिन गर्नको निम्ति पनि मृतकका परिवारहरूले पनि भनिरहनु भएको छ र सरकार, मधेस सरकारको तर्फबाट पनि जुन पहल कदमी र अपेक्षा हुनुपर्ने थियो त्यो अपेक्षा पुगिरहेको छैन। यो विषयमा म सरकारकोले अहिले गम्भीरतापूर्वक यसलाई लिनको निम्ति पनि अनुरोध गर्दछु। सरकार सबैले अनुभूति गर्ने ढङ्गले, सरकार सबैको देखिने गर्ने ढङ्गले अगाडि बढ्नको निम्ति म आग्रह गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु।